पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रे 6 स्थित 10 किलोमा बस दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ। दाङबाट काठमाडौँ आइरहेको प्रदेश नम्बर 3 01006 ख 1552 नम्बरको बस र काठमाडौँबाट रसुवागढी जाँदै गरेको बागमती प्रदेश 01006 ख 5208 नम्बरको डिलक्स बस एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनाका क्रममा सडक छेउको चिया पसलमा चिया पिइरहेका धादिङ धुनीबेसी नगरपालिका 9 स्याउलेका 35 वर्षीय सुजन तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 51 वर्षीय राजु थापा गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। प्रहरी चौकी महादेव बेसी र इलाका प्रहरी कार्यालय खानी खोलाबाट खटिएको प्रहरी टोलीले बिहान 8 बजेदेखि एकतर्फी रूपमा पृथ्वी राजमार्गमा यातायात सञ्चालनमा ल्याएको छ। दुवै बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।